हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म अनमोल काजी आज तपाईहरुको बीचमा मेरो जीवन गवाही अफिसियल फेसबुक पेजबाट जीवनको गवाहीलाई लिएर आएको छु। साथै परमेश्वरले के काम मेरो जीवनमा गर्नुभयो भन्ने कुराहरू, अनि वास्तवमा हामीले हेर्दाखेरि लाइफको एउटा हिस्ट्रीलाई हेर्दाखेरि अथवा इतिहासलाई हेर्दा इङ्ग्लिसमा हिस्ट्री भनेर भनिँदछ, तर जीवनमा हामीले हेर्दा हिस्ट्रीलाई हिज स्टोरीको रूपमा हामी देख्ने गर्दछौँ अथवा उहाँको कथा, हैन, उहाँले हाम्रो जीवनमा के गर्नुभयो, कुन कुराहरू हाम्रो जीवनमा गर्नुभयो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अनि आज ब्रदर सामुएलले मलाई अस्ति नै एप्रोच गर्नुभएको थियो। अनि विशेष गरी हामी उहाँको युट्युब च्यानलबाट, सामुएल रसाइली अफिसियल युट्युब च्यानलबाट हाम्रो मनका कुराको कार्यक्रममा हामी गर्दछौँ। अनि thank you very much भाइ फर this wonderful opportunity. मैले वास्तवमा मेरो जीवनको टेस्टिमोनी भनेर गवाहीको रूपमा यसरी लाइभमा बताएको छैन, तर म आज तपाईँहरूको बिचमा बताउन चाहँदछु। जसले मलाई हेर्दै हुनुहुन्छ र पछि मलाई हेर्दै हुनुहुने अथवा पछि हेर्नुहुनेलाई पनि म धन्यवाद भन्न चाहन्छु। विशेष गरी म चाहिँ मेरो जन्म चाहिँ पूर्वी नेपालको पाँचथर भन्ने ठाउँमा भएको हो। अनि आजभन्दा धेरै वर्ष अगाडि, यति नै वर्ष भनेर नभनौँ, आजभन्दा धेरै वर्ष अगाडि भएको हो। अनि मैले अघि यो लाइभ जानुभन्दा अगाडि मेरो बाबासँग मैले फोनमा सम्पर्क गरेँ। अहिले उहाँ गाउँमै हुनुहुँदछ। अनि उहाँलाई मैले सम्पर्क गरेर सोध्दै थिएँ, हामीले कति वर्ष भयो हाम्रो फ्यामिलीले विशेष गरी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको भनेर मैले उहाँलाई प्रश्न गरेँ। अनि उहाँले एउटा इतिहासलाई फेरि पनि बिउताउँदै हुनुहुँदथ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, ओहो, 1995 भनेर उहाँले भन्दै हुनुहुन्थ्यो त्यो डेटलाई। अनि त्यो चाहिँ 2000, हामीले हेर्ने भने 1995 को समयमा रहेछ। अनि 2000 चाहिँ 2049 सालमा रहेछ। अनि त्यसलाई हामीले यसरी हेर्दाखेरि 28 वर्ष भएछ, 28 इयर्स बिफोर, हैन, 28 वर्ष भएछ कि बाबाले चाहिँ एउटा यस्तो डिसिजन गर्नुभयो, यस्तो एउटा निर्णय गर्नुभयो। That was so bold decision, हैन, एकदमै कठिन घडीहरू थियो त्यो समयमा कि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, मेरो जीवनमा उहाँलाई मेरो मुक्तिदाता भनेर म घोषणा गर्छु अथवा म स्वीकार गर्छु भन्ने कुराहरू एकदमै बोल्ड डिसिजन थियो। किनभने त्यो समयमा चाहिँ जुन समाजमा हामी हुर्केका थियौँ कि कोही पनि थिएनन् जो चाहिँ अलरेडी उनीहरूले विश्वास गरेको, अनि एक्लो एउटा फ्यामिली त्यो बेलामा चाहिँ जब प्रभुलाई ग्रहण गरेर अगाडि बढ्यो, नजिकै अर्को एउटा वार्डमा त हुनुहुँदथ्यो, तर हाम्रो त्यो वार्डमा, हाम्रो एरियामा चाहिँ नजिकै चाहिँ कोही पनि हुनुहुन्न थियो। अनि उहाँले त्यो निर्णय गरेर अगाडि बढ्नुभयो। अनि विशेष म एकदमै सानो थिएँ त्यो बेलामा। अनि विशेष गरी हाम्रो फ्यामिलीमा चाहिँ जब विभिन्न किसिमका सतावटहरू आउन थाल्यो, विभिन्न किसिमका आरोपहरू लाग्न थाल्यो, कैयौँचोटि मानिसहरू चाहिँ कुट्न आए घरमा, किनभने हामीले दसैँमा टीका नलाएको कारणले अथवा हामीले उनीहरूसँगै बसेर रक्सी नखाएको कारणले एक किसिमको एउटा विभिन्न किसिमको परिस्थितिहरू थियो त्यो बेलामा, किनभने पञ्चायतकालीन व्यवस्थाहरू थियो त्यो बेलामा। अनि गाउँमा एकदमै कठिन थियो त्यो बेलामा कि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भनेर हामीले खुलम खुला रूपमा भन्ने अवस्थाहरू थिएन। अनि मलाई यस्तो पनि यादहरू छ कि कुनै बेला पहिलो दसैँको बेलामा जब हामी देख्दछौँ कि त्यो बेलामा चाहिँ हाम्रो परिवारमा कि कोही मानिसहरू आएर इभन कुट्नको लागि पनि उनीहरू आएको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि मलाई त्यो बेलाको एउटा बाल मानस पटलमा एक किसिमको एउटा के छ भन्दाखेरि मलाई एउटा छाप छ कि येशू ख्रीष्टमाथि विश्वास गर्दाखेरि जुन प्रकारको एउटा विश्वास हामीले गर्दाखेरि जस्तो किसिमको एउटा परिस्थितिहरू हामीले झेलेर आयौँ, अवश्य पनि तपाईँहरू सबैजनाले आफ्नो तर्फबाट झेल्नु नै भएको छ। त्यो परिस्थितिहरू तपाईँको जीवनमा त्यस्तो भएको कुराहरू नै म ठान्दछु। आजको दिनमा मैले जब बालकाल बाल्य अवस्थाहरूमा हामी हजुरबाहरूसँगै थियौँ अनि हजुरबा चाहिँ एकदमै उहाँ चाहिँ एकदमै पुजारी हुनुहुँदथ्यो। उहाँको चाहिँ एकदमै पुजारीपन अथवा उहाँ चाहिँ एकदमै ठुलो धामीको रूपमा परिचित हुनुहुँदथ्यो। अनि उहाँले जब जब हामी देख्दछौँ कि सानोमा चाहिँ उहाँले जब पूजाआजा गर्दाखेरि, बलिदानहरू दिँदाखेरि, खसी बोकाहरू चढाउँदा, काट्दाखेरि अनि हामी चाहिँ एकदमै प्रत्यक्ष हुन्थ्यौँ त्यहाँनिर। अनि उहाँले चाहिँ हामीलाई काट्न होइन बलि दिनको लागि उहाँले हामीलाई अराउनु हुँदथ्यो। अनि सानोमा हामीले यसरी हामी ब्रटअप भयौँ, यसरी हुर्क्यौँ कि विशेष गरी हाम्रो सानो हुँदाखेरि खेल्ने हामी 5जना दाजुभाइहरू फ्यामिलीमा अनि सबैजना साथीभाइहरू जस्तै हामी थियौँ अनि र अझै पनि छौँ। अनि विशेष गरिकन त्यो बेलामा हाम्रो खेल्ने भनेको कस्तो थियो भन्दाखेरि हामी चाहिँ विशेष गरी एकजना चाहिँ खसी बोका बन्ने अनि अर्को चाहिँ काट्ने अनि अर्कोले चाहिँ टाउको तान्ने हो, त्यस्तो किसिमको एउटा हाम्रो प्रवृत्तिहरू सानोमा खेल्ने त्यस्तो थियो। अनि मलाई एउटा इन्सिडेन्ट, सानो एउटा रमाइलो घटना यतिखेर याद आइरहेको छ कि एकचोटि हामी, मेरो जेठो दाई माइलो अनि म चाहिँ साइलो हो, अनि हामी तिनजना चाहिँ सँगसँगै सँगसँगै जस्तोहरू थियौँ। अनि विशेष गरी हामीले चाहिँ के गर्यौँ भने एउटा खेलौना जस्तो थियो त्यो बेलामा कि हामीले सानो हुँदाखेरि हजुरबुवाले चाहिँ काटमार गरेको देखिरहेको, अनि हामी चाहिँ एकचोटि मलाई चाहिँ उहाँहरूले खसी बनाउनु भएछ किनभने अलिक सानो, अनि म चाहिँ एकदमै मलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ ल हामी बलि दिउँ भनेर चाहिँ अनि एकदमै रेडी हुनुहुँदथ्यो है, रेडी हुनुहुँदथ्यो। अनि सायद माइलो या जेठो दाइ मलाई त्यति याद भएन, उहाँले चाहिँ एकदमै खुकुरी निकालेर छिनाउन आँट्नु भएको यतिखेर यस्तो बेलामा चाहिँ अनि बाबाले देख्नु भएछ तुरुन्तै, अनि हे के गर्दैछ तिमीहरू भनेर उहाँले कराउनु भयो। अनि हामी त्यहाँबाट भाग्यौँ, उहाँहरू चाहिँ भाग्नुभयो, म चाहिँ वास्तवमा सानै थिएँ। अनि त्यस्तो किसिमको एउटा परिस्थितिहरूबाट चाहिँ म विशेष गरी हाम्रो परिवारहरू आएको। अनि मलाई याद छ कि यस्तो यस्तो परिवारहरूमा हुँदथ्यो रोग बिमारहरू अनि विभिन्न किसिमका परिस्थितिहरू आउँदथ्यो, जुन बेलामा चाहिँ हाम्रो परिवारले कुनै प्रकारको सल्युसनहरू पाउँदैन थियो। अनि त्यो बेलामा बाबाले जुन निर्णय गर्नुभयो, उहाँ एउटा सरकारी एउटा टिचर हुनुहुँदथ्यो, अनि उहाँले जुन निर्णय गर्नुभयो, बोल्ड डिसिजन गर्नुभयो, अनि त्यसले चाहिँ हाम्रो परिवारलाई बिस्तारै बिस्तारै अनि सुधार गर्दै आयो। अनि पछि हाम्रो बाल्यकालहरू त्यति रमाइलै तरिकाले बित्यो, तर धेरैजसो चाहिँ हामी सङ्गतहरूको कारणले गर्दाखेरि हाम्रो टिनेजरको समयमा चाहिँ हामी देख्दछौँ कि विभिन्न तरिकाले हाम्रो टिनेजको समयमा बित्यो कि सङ्गतले बिगार्छ मान्छेलाई भन्ने कुराहरू पनि हुँदछ। अनि हामी चाहिँ विभिन्न मानिसहरूसँग जाने, खेल्ने, खाने, पिउने, अनि ती कुराहरू पनि हाम्रो जीवनहरूमा केही कुराहरू चाहिँ आएको कुराहरू हामी देख्दछौँ। अनि मैले मेरो पर्सनली जीवनमा हेर्ने भने परमेश्वरले मलाई मेरो जीवनमा मलाई चाहिँ उहाँले 2004मा विशेष उहाँले एउटा म ट्रेनिङमा आएको थिएँ काठमाडौँमा। अनि त्यतिखेर चाहिँ मेरो पढाइहरू एकदमै बिग्रिरहेको अवस्थाहरू थियो। अनि त्यो बेलामा मैले जब प्रभु येशू ख्रीष्टलाई त्यो बेलामा मैले मेरो जीवनमा उहाँलाई मैले हुन त विश्वास चाहिँ मैले सानो बाल सङ्गतिमै गरेको थिएँ, तर पछि आएर चाहिँ मेरो जीवनमा फेरि पनि एउटा अलिकति उतार चढावहरू आएको कारणले 2004मा चाहिँ जब म एउटा ट्रेनिङमा काठमाडौँ आएको थिएँ, त्यतिखेर न्यू लाइफले एउटा ट्रेनिङ गराउँदथ्यो स्कुल अफ मिनिस्ट्री भन्ने। अनि आज धेरैजना स्कुल अफ मिनिस्ट्रीको प्रडक्ट हुनुहुन्छ, म पनि एउटा स्कुल अफ मिनिस्ट्रीको प्रडक्ट हो, जसलाई पास्टर डीके दानियलज्यूले त्यो ट्रेनिङ दिनुहुँदथ्यो। अनि त्यसको टिचरको रूपमा आदरणीय जुएल लाउती दाजु अनि त्यस्तै जर्ज बेगाहरू हुनुहुँदथ्यो। अनि उहाँहरूले चाहिँ विशेष गरिकन धेरै कुराहरू मलाई त्यो बेलामा चाहिँ काठमाडौँमा एक महिनाको ट्रेनिङले मेरो जीवनमा एउटा आमूल परिवर्तन ल्याइदियो। अनि त्यस पछाडि म फेरि ब्याक टु मेरो आफ्नै घरमा म गएँ। अनि त्यस पछाडि विशेष युथहरूको बिचमा एउटा कामहरू गर्ने मौका पायो। अनि पाँचथरमा त्यो बेलामा धेरै युथ सेवाहरू हामीले राख्यौँ कि यस्तो यस्तो परिस्थितिहरू थियो कि हामीसँग लाइटहरू हुँदैन थियो, हामीसँग पानी थिएन, किनभने यासोकको जुन क्षेत्र भनेको एकदमै पानीविहीन क्षेत्र हो। त्यो बेलामा खानेपानीहरूको समस्याहरू थियो। तर त्यो बेलामा हामीसँग यति जोस थियो, यति त्यो इनर्जीहरू थियो कि साँच्चै नै हामी प्रभुको सेवकाई भन्दाखेरि चाहिँ हामी एकदमै ज्यान दिएर हामी त्यो बेलामा हामी खट्दथ्यौँ। अनि त्यो बेलाको हाम्रो युथहरू एउटा सर्कल थियो, अनि जो चाहिँ एकदमै एक्टिभ रूपमा अगाडि बढिरहनु हुँदथ्यो। अनि हामीलाई थाहा छ कि अहिले पनि त्यो बेलामा कि जब 2062 सालमा एउटा ठुलो परिवर्तन हामी देख्दछौँ नेपालको समयमा पनि। अनि त्यो बेलामा चाहिँ हामीले इभन यासोकमा चाहिँ एउटा ठुलो एउटा कन्फरेन्स हामीले राखेका थियौँ 5 थरभरिको। अनि त्यसरी हामी बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै गयौँ, प्रभुको सेवकाईहरूमा अगाडि बढ्दै गयौँ। अनि परमेश्वरले ठुलो कामहरू गर्नुभयो त्यो बेलामा हाम्रो जीवनमा, हाम्रो परिवारमा। विशेष मैले चाहिँ मेरो सेवकाईलाई सुरु गर्दा मेरो दाजुभाइहरूबाटै सुरु गरेँ। मेरो दाजुभाइहरू प्रभुमा त्यति नजिक हुनुहुन्न थियो त्यो बेलामा। मलाई प्रभुले मेरो बाबाबाट विशेष गरी म धेरै इन्सपायर भएँ। अनि उहाँले जब मलाई एकदमै क्लोजली उहाँले हुर्काउनु भयो, अनि त्यस पछाडि म जब परिवर्तन भइसकेपछि मेरो 5जना अरू 4जना दाजुभाइहरू थिए। अनि विशेष दाजुभाइहरूको बिचबाट मैले सेवकाईहरू सुरु गरेँ। अनि दाजुभाइहरू पनि साँच्चै नै परिवर्तन हुनुभयो। अन्तत परमेश्वरको अनुग्रहद्वारा मेरो जीवनलाई देखेर, मेरो जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरूलाई देखेर अनि साँच्चै नै परमेश्वरले एउटा कार्यहरू गर्नुभयो। अनि त्यस पछाडि म 2007 मा मेरो उच्च शिक्षाको अध्ययनको लागि म जब काठमाडौँमा आएँ, अनि त्यस पछाडि म एउटा होस्टलमा बसेँ। त्यतिखेरको मेमोरिजहरू छ। म रुबेन लामा सरलाई यतिखेर सम्झना गर्न चाहन्छु कि उहाँले धेरै ग्रुमिङहरू हामीलाई गर्नुभयो। त्यस पछाडि हामी बिस्तारै बिस्तारै आएर हामी चाहिँ अगाडि बढ्दै गयौँ। अनि विशेष हाम्रो मण्डलीहरूमा पनि म चाहिँ धेरै सहायता पुर्याउनको लागि अगाडि बढ्दै गएँ। अनि हाम्रो न्यू लाइफ चर्चलाई मैले विशेष गरी हेल्पिङको रूपमा, सहायताको रूपमा युथ पास्टरिङ गर्न थालेँ, अगाडि बढ्न थालेँ, उनीहरूलाई अगाडि बढ्ने हौसला दिने कार्यहरू गर्दै अगाडि बढेँ। अनि म देख्दछु कि मेरो जीवनमा त्यो बेलामा एक किसिमको एउटा सानो एउटा यस्तो एउटा उतार चढाव आयो, जो बेलामा 2010 को समयमा हो, म एउटा अफिसमा काम गर्दथेँ, बाइक बेच्ने काम गर्दथेँ। अनि त्यो बेलामा मसँग लाइसेन्स थिएन है, मसँग ड्राइभिङ लाइसेन्स थिएन, तर पनि म चाहिँ इलिगली रूपमा ड्राइभिङ गर्दथेँ, बाइकहरू कुदाउँदथेँ। अनि त्यो बेलामा मलाई एक हप्ता अगाडि मात्रै एकजना ट्राफिक सरले मलाई भेटेर उहाँले चिट हातमा थमाइदिएर भन्नुभयो कि तपाईँले यस्तो इलिगल काम चाहिँ नगर्नुहोस्, तपाईँको जीवनमा केही समस्या आउन सक्दछ भन्नुभयो। अनि मैले हुन्छ ठिकै छ भनेर म एकदमै खुसी साथ म गएँ। अनि मैले मेरो त्यो नक्कली लाइसेन्सलाई मैले त्यतिखेर नै च्यातेर फालेँ। अनि त्यसको ठिक एक हप्ता पछाडि जब म एउटा बाइक चाहिँ अगाडि लगिरहेको थिएँ, अनि त्यतिखेर मैले चाहिँ एउटा सानो 7 वर्षको एउटा छोरा, ऊ चाहिँ एउटा छोरा रहेछ ऊ चाहिँ कसैको, अनि उसलाई चाहिँ मैले हिट गरेँ, हाने। अनि त्यतिखेर त्यो चाहिँ एकदमै मर्नु र बाँच्नु थियो। अनि यो घटना चाहिँ काठमाडौँमा भएको घटना थियो। अनि त्यतिखेर चाहिँ मैले यस्तो जीवनमा मैले पहिलोचोटि मेरो आँखाले केही पनि देख्नु सकेन। अनि त्यो बेलामा म जब पाटन हस्पिटलमा त्यो उसलाई मैले छटपटाइरहेको देखेँ कि मेरो जीवनमा अब के हुन्छ, किनभने मलाई त अलरेडी आएर पुलिसहरूले घेरिरहेको थियो मेरो जीवनलाई, मलाई चाहिँ उहाँहरूले घेरिरहेको थियो इन्भेस्टिगेसनको निम्ति। अनि जब म एकदमै अँध्यारो देखिरहेको थिएँ, अनि त्यो बेलामा म जाउलाखेलमा 3 दिन चाहिँ म त्यहाँ लकअपभित्र छिरेँ है, हिरासतभित्र छिरेँ अनुसन्धानको लागि। अनि त्यतिखेर चाहिँ परमेश्वरले मलाई फेरि पनि उहाँले एकचोटि आवाज दिनुभयो, किनभने जब म त्यहाँनिर त्यो हिरासतमा हुँदाखेरि 3 दिन मेरो लागि 3 वर्ष जत्तिकै लामो थियो, एकदमै गाह्रो परिस्थितिहरू थियो त्यो बेलामा है। किनभने पहिलो दिन आउँदथ्यो मान्छे रिपोर्ट लिएर कि त्यो नानी जसलाई तिमीले एक्सिडेन्ट गर्यौ त्यो व्यक्ति, त्यो नानी चाहिँ मर्न आँटेको छ, अब तिमी चाहिँ लाइफ टाइम तिमी जेल जाँदैछौ भन्ने कुराहरू आइरहेको थियो। अनि अर्कोचोटि फेरि अर्को दिन फेरि एकजनाले यसरी ल्याउँदछ कि त्यो नानी चाहिँ पछाडि त्यो मेरुदण्ड उसको भाँचिएको छ, अब ऊ चाहिँ लाइफ टाइम ऊ चाहिँ जिउन सक्दैन, यदि बाँच्यो भने पनि तिमीले उसको जीवनभरि तिर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो। अनि त्यो घडीहरू म एकदमै याद गर्दछु कि एकदमै कठिन घडीहरू थियो। अनि त्यो बेलामा परमेश्वरको हात, the hand of God, in my life मैले त्यो बेला याद गरेँ। त्यतिखेर हाम्रो आदरणीय डेभिड पावल दाजु को एकदमै नजिक थियो त्यो जुन ठाउँमा म लकअपमा थिएँ। अनि उहाँहरूले धेरै हेल्प गर्नुभयो त्यो बेलामा, आएर इन्करेज गर्ने, भेट्ने, खानाहरू बनाइदिने, ल्याइदिने, होइन, त्यस्तो किसिमको एउटा प्रेम ममा देखाउनु भयो त्यो समयमा। अनि त्यसको 4 दिनको बादमा चाहिँ जब मलाई चाहिँ बोलाइयो अनि अनुसन्धानको लागि ल्याइयो, तर अचम्म तरिकाले रीति मैले त्यहाँ परमेश्वरको मिराकल देखेँ। मलाई अहिले पनि आजसम्म पनि थाहा छैन त्यो घटना चाहिँ, त्यो घटना घटेको थाहा छ, तर त्यो घटना पछाडि उक्त त्यो बच्चा चाहिँ कसरी रिकभर भयो, कसरी निको भयो भन्ने आज पनि मलाई थाहा छैन। त्यतिखेर जब मैले सिग्नेचर गरेँ र मैले मेरो थम्स, मेरो ल्याप्चेहरू हानेर मैले बाचा गरेँ र म त्यहाँबाट निस्केँ कि मलाई थाहा भयो कि बच्चा चाहिँ डिस्चार्ज भएर निस्क्यो, he is all well, होइन, ऊ चाहिँ एकदमै ठिक छ, फिट एन्ड फाइन छ भन्ने कुराहरू मैले त्यतिखेर सुने। जुन कुराको कारणले अनि मलाई अहिले पनि थाहा छैन कि त्यो बच्चा चाहिँ कसरी निको भयो, किनभने डक्टरले अलरेडी रिपोर्ट दिएको थियो कि ऊ चाहिँ बाँच्ने छैन भनेर। अनि परमेश्वरले यसरी यसरी काम गर्नुभयो। अनि त्यस पछाडि म 2010 पछाडि चाहिँ मेरो अलिकति अर्को यात्रा सुरु भयो। त्यस पछाडि मैले डिसिजन गरेँ कि मैले अलिकति बाइबलको वचनलाई स्टडी गर्नुपर्छ, मैले परमेश्वरको वचनलाई अझ पनि धेरै गहिरेर हेर्नुपर्दछ, म अझ प्रभुलाई नजिकसँग गएर चिन्छु भनेर अनि मैले डिसिजन गरेँ। अनि मैले डिसिजन गरेँ कि म इन्डिया जान्छु। अनि त्यो बेलामा मेघालयको शिलोङमा गएर मैले 3 वर्ष त्यहाँ चाहिँ बाइबल स्टडी गर्ने मौका पाएँ। मैले धेरै कुराहरू त्यहाँ हेरेँ मेरो जीवनमा, धेरै मानिसहरूसँग मेरो भेट भयो, धेरैजना टिचर्सहरू मेरो जीवनमा आउनुभयो अनि मलाई चाहिँ मेन्टरिङ गर्न थाल्नुभयो, उहाँहरूले सेवकाईहरूमा लानुभयो। अनि त्यो बेलामा धेरै शिलोङको टिचर्सहरू, शिलोङ नेपाली चर्चको पास्टर्सहरू उहाँहरू मसँग हुनुहुँदथ्यो। अनि हामी सँगसँगै अगाडि बढ्दै अनि परमेश्वरले अनि अचम्म तरिकाले मेरो जीवनमा काम गर्नुभयो। अनि 2014 तिर म जब ग्रेजुएट भएर नेपाल आएँ अनि त्यस पछाडिदेखि निरन्तर म परमेश्वरको सेवकाईमा रहेको छु। अनि 17मा आएर मैले विवाह गरेँ। अनि त्यस पछाडि वन्डरफुल एउटा लाइफ पार्टनर भेटाइसकेपछि अझ पनि जीवन एक्साइटेड हुँदछ, अझ पनि प्रभुले अझ अचम्म तरिकाले काम गर्नुहुँदछ, किनभने सेवकाई गर्ने मानिसलाई सहायता गर्ने व्यक्तिको आवश्यकता पर्दछ। अनि आज परमेश्वरले मेरो जीवनमा हेर्दाखेरि त्यस्तो एउटा घटनाहरू प्रभुले ल्याउनु भएको छ। 2015मा म एउटा ट्रेनिङमा थिएँ थाइल्यान्डमा, प्रभुले मलाई त्यहाँनिर मौका दिनुभयो। अनि त्यो बेलामा चाहिँ मैले एउटा मिसनको काम अथवा एउटा एकदमै मिसनको कामको विषयमा मैले त्यहाँ सिक्ने मौका पाएँ करिब 2 महिना जस्तो ट्रेनिङमा। अनि किनभने त्यो एउटा अवस्था एकदमै कठिन थियो, तर पनि परमेश्वरले मलाई त्यो एउटा मौका दिनुभयो। त्यस पछाडि आएर मैले 18मा अर्को एउटा ट्रेनिङ गर्ने मौका पाएँ। त्यो चाहिँ एउटा सुसमाचार सम्बन्धीको ट्रेनिङ, जसलाई चाहिँ हामी एउटा पर्सनल इभान्जलिजमको विषयमा, अनि त्यो चाहिँ मैले इन्डोनेसियामा गएर अनि एउटा एकदमै EE international भनेर भन्छ, इभान्जलिजम एक्सप्लोसन इन्टरनेसनलबाट मैले फेरि पनि अर्को एउटा ट्रेनिङको मौका पाएँ। अनि त्यस पछाडि चाहिँ प्रभुले मलाई विशेष गरी अहिले सुसमाचारको क्षेत्रमा मण्डलीलाई कसरी हामीले उत्साहित गराउन सक्छौँ, कसरी हामी प्रभुको सेवकाईलाई अझ पनि विशेष गरी हाम्रो बोलावट अनुसार, आफ्नो कलिङ अनुसार अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू प्रभुले मेरो जीवनबाट गर्दै जानुभएको कुराहरू म देख्दछु। मैले यो सबै भनिरहनु मैले आफूले उचाल्नको लागि होइन, तर म नम्रताका साथ भन्ने गर्दछु कि परमेश्वरको हात अनि परमेश्वरको अनुग्रह मेरो जीवनमा मैले देखेको छु। आज म एकदमै छोटो रूपमा मात्रै तपाईँहरूको बिचमा आएको छु। मैले तपाईँहरूको बिचमा अहिले भजन सङ्ग्रह 34:8 यहाँ म पाठ गर्न चाहन्छु। यसरी लेखेको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, कि उहाँमाथि शरण लिने मानिस धन्यको हो भनेर लेखिएको छ। अनि यो पारख भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण लाग्दछ। इङ्ग्लिसमा test and see that the Lord is good भनेर लेखिएको छ है। पारख गरेर भन्ने शब्दलाई टेस्ट एन्ड सी, तपाईँ र मैले चाख्नु पर्यो अनि हेर्नु पर्यो। यी दुईवटा कुराले तपाईँ र मेरो जीवनलाई एकदमै अन्तर गरिदिँदछ। यदि तपाईँ र मैले परमप्रभुलाई पारख गरेर हेर्न सकेका छैनौँ भने हाम्रो जीवन चाहिँ व्यर्थको जीवन हुँदछ। हाम्रो जीवनमा कुनै मिनिङ हामी देख्दैनौँ। हाम्रो जीवनमा निराशाहरू आउँदछ। हाम्रो जीवनमा विभिन्न किसिमका फिक्रीहरूले हाम्रो जीवनलाई चाहिँ लिएर जाँदछ अनि हाम्रो जीवन कतातिर गइरहेको छ त्यसमा हामी केही थाहा गर्दैनौँ। अनि हाम्रो जीवनलाई सबैभन्दा पहिलो मुख्य कुरा जब हामी यहाँनिर हामी देख्दछौँ कि परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुँदछ अनि उहाँमाथि शरण लिने मानिस धन्यको। अनि अलिकति 9 तपाईँले हेर्नुभयो भने परमप्रभुका पवित्र जन हो उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको अभाव हुँदैन अथवा खाँचो पर्दैन भनी यहाँ लेखिएको छ। साँच्चै नै आज हाम्रो जीवनलाई हामीले फर्केर हेर्दाखेरि परमेश्वरले कसरी काम गर्नुभएको छ, कसरी उहाँले विभिन्न टर्निङ पोइन्टहरू ल्याउनु भएको छ, कसरी उहाँले एकपछि अर्को उतार चढावहरूलाई मिलाउँदै अगाडि लानुभएको छ। अनि कहिल्यै पनि हाम्रो जीवनमा हामीले फर्केर हेर्दाखेरि प्रभुले त्यस्तो कुनै काम गर्नु भएन जुन कामको कारण गर्दाखेरि आज हामी निराशामा परौँ, आज हामी एकदमै थकित हौँ, आज हामी एकदमै शोकित हौँ। मलाई त्यस्तो लाग्दैन। तर आज मेरो जीवनबाट मैले के कुरा पाएको छु भन्दाखेरि मैले इन्करेज गर्नुपर्छ मानिसहरूलाई, मानिसहरूलाई अगाडि मैले इन्करेज गर्नुपर्छ। मानिसहरू निराशामा होला, मानिसहरू एकदमै तोडिएको होला, भत्किएको जीवनहरू होला, कोही चाहिँ ड्रग्सहरू खाएर चाहिँ मानिसहरूले आफ्नो परिवारहरू बिर्सिरहेको होला, उनीहरू आफ्नो परिवारबाट टाढा भएको होला। अनि त्यस्तो बेलामा चाहिँ I need to encourage them, मैले उनीहरूलाई उत्साह दिनुपर्दछ र अनि एउटा मण्डलीमा उनीहरूलाई हामीले ल्याउनु पर्दछ र प्रभुसँगको सम्बन्धमा फेरि पनि नजिक गराउनु पर्दछ। मैले यो एउटा मेरो जीवनबाट पाएको छु अनि जुन कुराहरू मैले पाएको छु त्यसलाई मैले निरन्तर अगाडि लिएर जानेछु, किनभने परमेश्वरले त्यो कुराहरू मेरो जीवनबाट गर्नुभएको कुराहरू म देख्दछु। अनि म एकदमै धन्यवादी छु मेरो परिवारको निम्ति, मेरो बाबाको जो डिसिजनको कारणले गर्दाखेरि आज मेरो जीवन व्यर्थमा मैले जिरहेको छैन। मेरो जीवनमा मैले यस्तो मैले पाएको छैन कि ओहो मैले बित्थामा मैले प्रभुलाई पाएको रहेछु। मैले कहिल्यै पनि यो रिग्रेट गर्नु परेन, किनभने परमेश्वरले एकपछि अर्को गरेर जीवन परिवर्तनका कुराहरू गर्दै गर्नुभयो। अनि जब जब हामी मानिसहरूलाई इन्करेज गर्दछौँ, मानिसहरूलाई प्रभुको सुसमाचारहरू हामी सुनाउँदछौँ कि येशूमा जीवन छ, येशूमा अनन्त जीवन छ, अनि येशूमा विश्वास गर्दाखेरि चाहिँ हामीले फेरि पनि फर्केर एउटा निराशामा हामी जिउनु पर्दैन भनेर जब हामी इन्करेज गर्दछौँ, अनि त्यो कुराले गर्दाखेरि मानिसहरूको जीवन पनि परिवर्तन भएको कुराहरू हामी देख्दछौँ। अनि त्यस कारणले म परमेश्वरलाई धन्यवाद दिँदछु कि मेरो जीवनबाट परमेश्वरले कार्यहरू गरिराख्नु भएको छ। अनि आज म तपाईँको बीचमा जसले मलाई लाइभ हेर्दै हुनुहुन्छ कि म तपाईँलाई पनि इन्करेज गर्न चाहँदछु, तपाईँको जीवनलाई पछाडि एकचोटि फर्केर निहालेर हेर्नुहोस्, प्रभुले कसरी तपाईँलाई उठाउनु भयो, कस्तो परिस्थितिमा हुनुहुन्थ्यो तपाईँ। मेरो जीवनमा हेर्दाखेरि म अन्धकारको एउटा जीवनबाट प्रभुले मलाई ज्योतिको राज्यमा ल्याउनु भएको कुरा मैले फिल गरेको छु, मैले महसुस गरेको छु। मलाई कसैले सिकाएको भन्दा पनि मैले आफैले महसुस गरेको छु। होइन, परमेश्वरको हात, उहाँको प्रत्यक्ष मैले उहाँको शक्तिलाई मैले महसुस गरेको छु। अनि आज म तपाईँलाई पनि भन्न चाहँदछु कि हामी यस पृथ्वीमा कति नै जिउँछौँ र कुन घमण्डको साथमा हामी जिउँछौँ, कुन सेखीको साथमा हामी जिउँदछौँ, वास्तवमा त्यस पछाडि कुनै पनि अर्थ छैन। तर म तपाईँलाई भन्न चाहन्छु, यस पृथ्वीमा हामीले दिएको बेस्ट टाइम भनेको 70-80 नै हो। त्योभन्दा बढी हाम्रो लागि एकदमै गाह्रो समय हुनसक्छ यदि हामी जिराख्यौँ नै भने पनि। तर त्यतिन्जेलसम्म हामी जिउँदाखेरि हाम्रो जीवनलाई अर्थपूर्ण जीवन जिउँ, हाम्रो जीवनमा अर्थपूर्ण जीवन जिउँ, हाम्रो जीवनलाई यस्तो अर्थपूर्ण राखौँ कि तपाईँ र म आफै मात्रै अर्थपूर्ण भएर मात्रै होइन, तर अरूको निम्ति पनि अर्थपूर्ण जीवन हामीले जिउँ। अनि म यो तपाईँलाई उत्साह दिन चाहन्छु। र आज जुन तपाईँले आजको यो दिनमा जसरी मलाई आज लाइभ तपाईँले हेरिरहनु भएको छ, म एकदमै धन्यवादी छु। मेरो जीवनमा धेरै यस्तो मानिसहरूले मलाई ग्रुम गर्दै हुनुहुन्छ, यस्तो मानिसहरूले जसले प्रभुको भय मान्दै हुनुहुन्छ, प्रभुको वचनको प्रकाशमा जिउने मानिसहरूसँग म उहाँहरूसँग छु भनेदेखि म आफूलाई सुरक्षित ठानिरहेको हुन्छु। कहिलेकाहीँ हामी एक्लै कुद्न खोज्छौँ, एक्लै हामी रन गर्न खोज्छौँ, तर त्यो हाम्रो लागि एकैछिनको रमाइलो भए तापनि वास्तवमा हाम्रो जीवन त्यति अर्थपूर्ण चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि हामी आफै सर्वेसर्वा होइन, तर हामी सिकिरहेका छौँ, हामी अझै अगाडि बढिरहेका छौँ र परमेश्वरको महिमाको निम्ति हामीले हाम्रो जीवनहरू जियौँ भनेदेखि चाहिँ साँच्चै नै एउटा असल कुरा हुँदछ हाम्रो जीवनमा। अब तपाईँलाई अर्को एउटा सानो मेरो जीवनबाट जो मैले 2018मा जब म एउटा सानो ट्रेनिङमा थिएँ, अनि त्यो ट्रेनिङमा हुँदाखेरि मेरो एकजना टिचरले मलाई उहाँले आफ्नो जीवनको घटना बताउँदै हुनुहुन्थ्यो। अनि त्यो घटनाले मेरो जीवनलाई अत्यन्तै छोएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ वास्तवमा मेरो टिचर पनि हुनुहुँदछ, उहाँ मेरो मेन्टर जस्तो हुनुहुन्छ। विशेष गरी मिसनको क्षेत्रमा उहाँले धेरै ठुलो काम गर्नुभएको छ। अनि उहाँको एउटा ठुलो, उहाँ चाहिँ बिजनेसम्यान हो, अनि उहाँको ठुलो एउटा गार्मेन्ट फ्याक्ट्री रहेको छ। विशेष उहाँ इन्डोनेसियाको सर हुनुहुन्छ। अनि उहाँको गार्मेन्ट फ्याक्ट्रीमा उहाँले एकचोटि आफ्नो साथीहरू भेट्न आएको रहेछ। अनि उहाँको अफिसमा उहाँ बसिरहनु भएको थियो। उहाँको गार्मेन्ट फ्याक्ट्री एकदमै ठुलो फ्याक्ट्री। अनि त्यहाँनिर साथीहरूले निकै बेर घुमेछन् उनको साथीहरूले। अनि घुमिसकेर जब अफिसमा उनीहरू आए, अनि अफिसमा आइसकेर जब कुराहरू गरिरहेको थियो, अनि अफिसको एउटा कुनामा चाहिँ विशेष गरी त्यो गार्मेन्ट फ्याक्ट्रीमा त्यो विभिन्न कपडाको टुक्रै टुक्रा टुक्रै टुक्राहरू काटेर राखिएर एउटा थुप्रा पारिएको रहेछ। अनि त्यो चाहिँ वास्तवमा गार्बेजको रूपमा रहेछ, होइन, एउटा गार्बेज चाहिँ त्यहाँनिर राखिएको रहेछ। अनि जब त्यो साथीहरूले त्यो कपडाको टुक्राको त्यो गार्बेजहरूलाई हेरे, अनि उनीहरूले भनेछन्, सर, यदि तपाईँ माइन्ड गर्नुहुन्न भने यो फोहोरलाई, यो तपाईँको फोहोर, यो अफिसको फोहोरलाई मलाई दिनुहोस् है, यो अफिसको फोहोर मलाई दिनुहोस्, अनि म चाहिँ मेरो घरमा लान चाहन्छु यो फोहोरलाई, यो टुक्रा टुक्रीलाई म घरमा लान चाहन्छु भनेर त्यो साथीहरूले त्यो मेरो सरलाई कुरा गर्नुभएछ। अनि त्यस पछाडि उहाँ एकदमै खुसी भएर, हुन्छ नि, लानुहोस् न लानुहोस्, यो त यस्तो फोहोरहरू त मेरो कम्पनीमा कति छ, लानुहोस् भनेर उहाँले दिनुभएछ। एकदम खुसी लागेर, किनभने त्यो फाल्नुपर्छ होइन, त्यो गार्बेजमा हामी फाल्नुपर्छ, लानुहोस् भनेर उहाँले एकदमै इन्करेज गर्नुभएछ। अनि त्यस पछाडि उहाँहरू खुसी भएर त्यो फोहोरलाई लिएर उहाँहरू जानुभएछ। अनि त्यसको ठिक एक हप्ता पछाडि फेरि पनि त्यो साथीहरू अफिसमा भेट्न आउनुभएछ। अनि जब उहाँहरू भेट्नुभएछ अनि हेर्नुभएछ, हेर्दाखेरि त एकदमै एउटा ब्युटिफुल है, ब्युटिफुल त्यो हामी देख्दछौँ टेबलमा फुलहरू राखेर सजाउने एउटा यति राम्रो गमला उहाँले बनाएर ल्याउनु भएछ। अनि जब त्यो देख्नुभएछ अनि ओहो, यो त एकदमै राम्रो छ, यो चाहिँ तपाईँले कहाँबाट ल्याउनु भएको, यस्तो कति म पैसा यसलाई तिरौँ यसको लागि भनेर उहाँले सोध्नु भएछ त्यो मेरो सरले। अनि उहाँले भन्नुभएछ, होइन, यो तपाईँले पैसा तिर्नु पर्दैन, यो चाहिँ मैले किनेर ल्याएको होइन, तपाईँको फ्याक्ट्रीमा भएको त्यो फोहोरलाई मैले उठाएर तपाईँकोबाट मागेर लगेर मेरो मानिसहरूलाई लगेर मैले यसरी ट्रेन गराएँ कि उनीहरूलाई चाहिँ मैले एउटा राम्रो प्रकारको यस्तो एउटा ब्युटिफुल एउटा बास्केट्स होइन, एउटा गमलाहरू मैले बनाएर अरू पनि मैले बेच्दैछु, धेरै मूल्यमा, त्यसको मूल्यमा मैले बेचिरहेको छु। र आज मैले तपाईँलाई एउटा स्याम्पलको रूपमा तपाईँलाई मैले देखाएको कि तपाईँको फ्याक्ट्रीबाट निस्केको फोहोर चाहिँ कति मूल्यवान रहेछ भनेर जब उहाँले त्यो कुराहरू त्यहाँ सुन्नुभयो, अनि उहाँ त्यतिखेर त्यो भन्दै गर्दा उहाँ आँसु सरह हुनुहुन्थ्यो, उहाँ रुँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्नै जीवनलाई उहाँले त्यतिखेर रिमेम्बरेन्स गर्दै हुनुहुन्थ्यो। अनि म आफैलाई पनि त्यस्तो लागिरहेको थियो कि परमेश्वरले चाहिँ वास्तवमा तपाईँ र मेरो जीवन चाहिँ त्यस्तै हाम्रो फोहोर जीवन, फोहोरी जीवनलाई होइन, हाम्रो चाहिँ डस्टबिनमा फालेको जीवनलाई यदि परमेश्वरले भेट्नुभयो भने, त्यसलाई उहाँले चाहनुभयो भने उहाँले एउटा सुन्दर एउटा भाँडा बनाउन सक्नुहुन्छ, एउटा सुन्दर भाँडा बनाउन सक्नुहुन्छ, ताकि त्यो भाँडा चाहिँ राजाहरूको अगाडि, त्यो भाँडा चाहिँ महाराजाहरूको अगाडि पनि आज सजिँदछ, उनीहरूको अगाडि हुँदछ। त्यो हामी देख्दछौँ। तपाईँ प्यालेसमा, दरबारमा जानुभयो भने तपाईँले त्यहाँनिर माटोको एउटा गमलाहरू देख्नुहुन्छ। त्यो हिजो टेकिएको थियो होला, त्यो हिजो बिजोक अवस्थाहरूमा थियो होला, कसैले वास्ता गर्दैन थियो होला, तर आज त्यही भाँडालाई आज हामी देख्दछौँ कि राजाहरूको अगाडि छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हुनसक्छ तपाईँको जीवनमा कसैले धोका दिएको होला, तपाईँको जीवन चाहिँ कसैद्वारा तपाईँ एकदमै बिट्रेट हुनुभएको होला, निराशा पर्नुभएको होला, कसैले तपाईँको जीवनमा you are good for nothing भन्ने शब्दहरू प्रयोग गरेको होला, तपाईँ बेकारको तपाईँको जीवन छ भनेको होला। तपाईँ आज जस्तो परिस्थितिमा हुनुहोला, तर परमेश्वरलाई यदि उहाँको हातमा तपाईँको जीवन दिनुभयो भने उहाँले अवश्य पनि तपाईँको जीवनलाई सुन्दर, उहाँले चाहेको जस्तो, उहाँले तपाईँले मेरो जीवनलाई उहाँले बनाउन हुँदछ। अन्तिममा म तपाईँलाई एउटा हामी सबैजनालाई थाहा छ यशैयाको एउटा खण्डबाट म तपाईँको बिचमा अलिकति म एउटा इन्करेजको वर्ड राख्दै यो लाइभ सेसनबाट म बिदा हुन चाहँदछु। मलाई तपाईँले अहिलेसम्म हेरिदिनु भयो, यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कतिजना हेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा सायद यो वचनको आज आवश्यकता होला कि तपाईँ र मेरो जीवन जस्तो अवस्थामा छ, तर परमेश्वरले त्यो जीवनलाई फेरि पनि उहाँले अपसाइड डाउन गर्दै हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुहुन्छ, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो योजनाले तिमीलाई भविष्य दिनको लागि हो, तिमीलाई उज्जवल भविष्यमा लानको लागि हो, तिमीलाई निराशामा राख्नको लागि होइन, तिमीलाई फेलियर गर्नको लागि होइन। तर परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा आफ्नो महिमा, उहाँले आफ्नो महिमा गर्नको निम्ति नै हो। अनि साँच्चै नै तपाईँ र मेरो जीवनमा अचम्म तरिकाले काम गर्नुभएको कुराहरू हामी देख्दछौँ र मैले मेरो जीवनमा चाहिँ त्यो महसुस गरेको छु कि मेरो जीवनलाई कसरी परमेश्वरले अपसाइड डाउन परिवर्तन गर्नुभयो, त्यो कुराहरू मैले महसुस गरेको छु। अनि मैले जे महसुस गरेको छु आज मैले तपाईँलाई त्यही कुराहरू सेयर गरेको छु। अनि हुनसक्छ तपाईँको जीवनबाट कस्तो अवस्थाबाट तपाईँको जीवन गइरहेको होला, तर म तपाईँलाई भन्न चाहन्छु आजको दिन हेर्नुहोस् प्रभुलाई, एकचोटि उहाँलाई हेर्नुहोस्। उहाँलाई जब हेर्नुहुन्छ नि कहिल्यै पनि तपाईँ निराशामा पर्नु पर्दैन। मलाई यतिखेर एउटा याद छ कि जब पत्रुसलाई येशू प्रभुले पानीमाथि बोलाउनु भयो कि पत्रुस चाहिँ छक्कै परिरहेको थियो कि येशू पानीमाथि हिँडेको, अनि त्यो चाहिँ उसको लागि असम्भव कुरा थियो होइन, उसको लागि चाहिँ एकदमै आउटस्ट्यान्डिङ एउटा पर्फर्मेन्स थियो। तर येशूले पत्रुसलाई बोलाउनु भयो पानीमाथि, अनि पत्रुस एकदमै एक्साइटेड भएर पानीमाथि हिँडेको छ। त्यो एउटा अमेजिङ कुरा त्यहाँ भएको छ। तर जब पत्रुस हिँड्दै गयो नि, येशूलाई हेर्नुपर्ने ठाउँमा उसले त्यो समुद्रको छालहरूतिर आफ्नो आँखा राख्यो। जब उसले समुद्रको छालमा आफ्नो आँखा राख्यो त्यतिखेर हामी देख्दछौँ कि पत्रुस बिस्तारै डुब्दै गयो भनेको छ। पत्रुस डुब्दै गयो है। अनि उसले भनेको छ कि तिम्रो अविश्वासले अथवा तिम्रो शङ्कालु जीवनको कारणले गर्दाखेरि त्यहाँनिर तिमी डुबे भनेर येशू ख्रीष्टले त्यहाँ बताउनु भएको छ। अनि येशूले आएर फेरि निकाल्नुभयो उसलाई। हेर्नुहोस्, आज हाम्रो जीवन हामी कतातिर हेरिरहेका छौँ। हाम्रो विश्वास सुरु गर्नु हुने र पुरा गर्नु हुने येशूलाई हेरौँ। हाम्रो दौड धैर्यतासँग दौडौँ। इनाम परमेश्वरको हातमा छ, इनाम उहाँले हामीलाई दिनुहुने हो है। हामी धैर्यतासँग दौडौँ अनि हाम्रो दौडबाट परमेश्वरले साँच्चै नै महिमा लिनुहुनेछ। हुन्छ, आज यो पेजबाट मलाई लाइभमा हेर्नुहुने धेरैजनाले मलाई लाइभमा हेर्नुभएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि आज यो प्रेजेन्टली म न्यू लाइफ येशुवा न्यू लाइफ काठमाडौँमा पास्टर डेभिड पावल लिम्बूको अधीनमा रहेर म सेवाकाई गरिरहेको छु र परमेश्वरले यी दिनहरूमा अचम्म तरिकाले अनलाइनको थ्रुबाट कामहरू गरिरहनु भएको छ। साथै म विश्वासका पाइलाहरूबाट मनका कुरा भन्ने एउटा गस्पल टाइपको सुसमाचारीय एउटा प्रोग्राम पनि म शनिबारको दिनमा चलाउने गर्दछु। अनि एकदमै प्रभुले यी दिनहरूमा धेरै कामहरू गरिरहनु भएको छ। धेरैजना मानिसहरूसँग सम्बन्धहरू बढिरहेको छ। लकडाउनको समय त्यसै बितिरहेको छैन, तर परमेश्वरको वचनको अध्ययन अनि मानिसहरूसँग बातचित अनि उहाँ परमेश्वरसँगको सम्बन्धमा गहिरिएर अगाडि बढिरहेको छ। अनि म पनि तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो समयहरू त्यसै खेर नफालौँ। परमेश्वरले तपाईँको जीवनमा महान काम गर्न चाहनुहुँदछ अनि त्यो कुराको निम्ति तपाईँहरू निरन्तर अगाडि बढ्नको लागि म अनुरोध गर्दै म अनमोल काजी यहाँहरूबाट म बिदा हुन चाहन्छु। र मेरो जीवन गवाही अफिसियल फेसबुक पेजको एडमिन जो हुनुहुन्छ भाइ सामुएललाई, भाइ सामुएल रसाइलीलाई म thank you भाइ for this wonderful opportunity भन्दै यसबाट म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार, सलोम।